एक्सन।
नमस्ते, नेपाली कला मिडियामा यहाँहरूलाई स्वागत छ। आज पनि सदाझै दुईजना नयाँ प्रतिभाको धनी कलाकारलाई लिएर म उपस्थित भएकी छु। म अनु राई र यहाँ हुनुहुन्छ गोविन्द लामा कलाकार र यता कलाकार हुनुहुन्छ राधिका थामी। यहाँहरूलाई नेपाली कला मिडियामा स्वागत छ।
हजुर, धन्यवाद।
सबैभन्दा पहिला म गोविन्दजीलाई क्वेसन गर्छु। हजुर यो क्षेत्रमा लगातार लागिराख्नु भएको छ या भर्खर लाग्दै हुनुहुन्छ?
भर्खरै भन्नको मतलब अलि 2-4 वर्ष भयो भनौँ होइन। जे होस् गरिँदैछ। अब भनौँ न, अब भाइ बहिनीहरू सबै हामीले सबैले साथ दिइरहनु भएको छ, जे होस् गरिरहेको छु।
अनि अहिले त दसैँको माहौल छ होइन? दसैँको माहौलमा त भनिन्छ आधुनिक गीतभन्दा दसैँमा एकदमै रमाइलो हुन्छ। दसैँको गानाहरूमा कतिको गर्दै हुनुहुन्छ?
दसैँको गाना गरियो भनौँ न, अहिले यसपालि दसैँको गानामा 3, 4, 5वटा जति भिडियो गरियो यसपालि। जे होस् बजारमा आउँदैछन्, मिडियामा आइरहेको छौँ क्यारे, हाम्रो एनएचएस मिडिया कम्पनीबाट आइरहेको छ, जे होस् राम्रो लाग्छ।
साउन्ड ठुलो।
दसैँ तिहारको गाना जस्तै अब माहौलमा राम्रै आएको छ मलाई चाहिँ।
भनेपछि तपाईँ दसैँ तिहारमा को गानामा गरिराख्नु भएको छ।
हजुर
ए यता राधिकाजी, अनि हजुर आरामै हुनुहुन्छ?
हजुर। हजुर, एकदमै आरामै छु भन्नुपर्छ।
अनि हजुर चाहिँ यो क्षेत्रमा लाग्नु कति भयो?
म त धेरै भएको छैन, 2-3 महिना मात्रै भयो भन्नुपर्छ।
भनेपछि 2-3 महिना मात्रै।
हजुर।
2-3 महिनामा यो कलाकारिता क्षेत्रमा आएर के कुरा कति कुरा हजुरले सिक्नुभयो?
हल्का टाइम पास।
टाइम पास मात्रै कि केही कुरा सिक्नुभयो?
अनि हल्का टाइम पास मात्रै, कुरा त सिक्नु बाँकी छ म।
होइन, भनेपछि यो मिडियामा हजुरलाई कसैले हौसला दिएर अघि बढ्नुभयो कि तपाईँ आफ्नो मन खुसीले अगाडि बढ्नुभयो कि?
होइन, मलाई हौसला त अरूले दिएको होइन, मलाई आफूलाई मन परेर चाहिँ म अघि लागेको हो भन्नुपर्छ।
भनेपछि हजुर आफ्नो मन खुसीले, तपाईँलाई यो सानोदेखि इच्छा थियो भनौँ न।
सानोदेखि इच्छा थियो मलाई यो क्षेत्रमा जानु चाहिँ, तर म आएँ, त्यसको लागि एकदमै खुसी छु अहिलेसम्म त भन्नुपर्छ।
भनेपछि घर परिवारमा कतिको सपोर्ट छ हजुरलाई यो क्षेत्रमा?
घर परिवारमा सपोर्टै गर्नुहुन्छ मम्मी बाबुहरूले सपोर्ट।
सपोर्ट छ भनेपछि।
हजुर, सपोर्ट गर्नुहुन्छ एकदमै।
भनेपछि 2-4 महिना लागेको भन्नुभयो हजुरले होइन?
हजुर हजुर।
भनेपछि 2-4 महिनामा हजुरले कति जस्तो गाना गर्नुभयो कि या कुनै सर्ट मुभी हुन्छ, सिरियल हुन्छ, के कति गर्नुभयो?
मैले गाना त एउटा मात्रै आफूले एउटा गीत गाएको छु, अनि एउटा आफै मोडलिङ गरेको छु, त्यो एउटा चाहिँ युट्युबमा आएको छ, अनि एउटा मेरो सन्दाको गीत पनि आएको छ, अनि एउटा सिरियल पनि आएको छ जस्तो भन्नु नै, अनि अर्को दसैँ गीत पनि आएको छ। तपाईँहरू हामी सबैजना मिलेर।
होइन, हजुर त धेरै हाँस्नु हुँदो रहेछ, कति धेरै हाँस्नु भएको?
ए, मेरो त बानी त्यस्तो हो, नहाँसी बोल्नै आउँदैन अनि।
भनेपछि गोविन्दजी पनि हजुरको हाँसो देखेर हाँसिराख्नु भएको छ।
हो खोइ के थाहा।
भन्नु भन्नु।
होइन, हजुरहरू आज चिटिक्क परेर दुवैजना आउनु भएको छ होइन? अनि गोविन्दजी, हजुरलाई चाहिँ यो क्षेत्रमा कसैले ल्याउनु भयो कि आफ्नो मन खुसीले आउनुभयो कि तपाईँलाई सानैबाट इच्छा थियो?
इच्छा मलाई सानैदेखि थियो, अनि मेरो सँगै अब हामी एउटै कल्चरमा डान्स गरिन्थ्यो। मेरो एउटा भाइ हुनुहुन्छ, अब भाइ अब एउटा धीरज खत्री भन्ने भाइ थियो। भाइले चाहिँ किनभने दाइ तपाईँलाई यस्तो इच्छा छ, राम्रो छ, इन्ट्रेस्ट छ भने हामी मिलेर गरौँ दाइ भन्ने उसले हौसला दिएर, अनि मैले भाइले भने हुन्छ गरौँ न, के छ र भन्ने कुरो गरेर मैले भाइले गरेर म अगाडि बढ्दै गर्दै गएको थिएँ। अहिलेसम्म जस काम राम्रो गरिँदैछ, भाइ र म मिलेर राम्रो गरिरहेको छु भनौँ न।
भनेपछि हजुरलाई पनि आफ्नो हजुरको परिवार फ्यामिलीले सबैले सपोर्ट गर्नुभएको छ?
सबै सबै खुसी छौँ, जस छोराले गरेछ भन्ने भइरहेको छ।
हजुरको फ्यामिलीमा त्यस्तो कुनै अप्ठ्यारो त छैन नि?
छैन छैन छैन।
भनेपछि हजुरको बारेमा थोरै सोधौँ होइन, हजुरको खास घर चाहिँ कहाँ हो?
मेरो घर खास मकवानपुर, पुरको कुलेखानीमा पर्नुहुन्छ।
मकवान। भनेपछि हजुरलाई यो क्षेत्रमा कसैले हौसला दिनुभयो, त्यसको साथमा हजुर अघि बढ्नुभयो होइन त?
हजुर।
भनेपछि तपाईँ यो क्षेत्रमा लागेर जस अझै यही क्षेत्रबाट करियर बनाउने चाहनामा हुनुहुन्छ कि या अरू कुनै पेसाबाट?
पेसा म अरू नै पेसा नै गर्छु, तर मलाई चाहिँ यो करिब यो कलाकार लाइनमा चाहिँ जे होस् राम्रो लागेको छ, म गर्दै जान्छु, हेर्दै जाउँ, दर्शकहरूले मन पराउनु हुन्छ या भन्ने आशा छ। जे होस्
भनेपछि भोलिको दिनमा गोविन्दजी चाहिँ नेपालको स्टार बन्यो अरे भन्ने हामी पनि सुन्न पाऊँ।
आशा चाहिँ छ, हेर्दै जाउँ, अब समयले के गर्छ भन्छ नि, पृथ्वी गोलो छ घुम्दै छ हुन्छ अरे, अब त्यतिखेर हेरौँ।
हजुरले बोलिराख्नु भएको सबै कुरा दर्शकहरूले हेरिरहनु भएको छ होइन?
हजुर।
भनेपछि भोलिको दिनमा दर्शकहरूले पनि हजुरलाई चाहिँ एउटा स्टार भएको देख्न सकोस् होइन त? हजुरको चाहना।
के चाहना चाहिँ त्यही छ। अब हेर्दै दर्शकहरूले के माया गर्नुहुन्छ भन्ने आशा छ।
अनि राधिकाजी, हजुरलाई पनि यही कुरा, हजुर चाहिँ पछिको दिनमा यही क्षेत्रबाट आफ्नो करियर बनाउनुहुन्छ कि अरू कुनै पेसा गरेर?
हजुर।
हजुर त केटी मान्छे हो, अहिले म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ?
अहिले म्यारिज भएको छैन, अनम्यारिजै छु भन्नुपर्छ।
भनेपछि अनम्यारिड छ भने त गाह्रो हुन्छ केटी मान्छेलाई होइन?
हजुर हो।
तर पनि हजुरले के सोच्नु भएको छ पछिको दिनमा करियर?
अब पछिको दिनमा अब खोइ अब जे अब पछिको कुरा पछि होला, अहिले नभनौँ है।
होइन, हजुर यो क्षेत्रमा त लाग्नुभयो होइन, यो क्षेत्रमा लाग्नको लागि यही क्षेत्रबाट करियर बनाउँछु भनेर कतिपय कलाकार यो क्षेत्रमा मरिमेटेको हुन्छ।
हजुर।
हजुर त त्यत्तिकै रहरले यसो टाइम पासको लागि त पस्नु भएन नि त,
हजुर हुन त होइन।
होइन भने चाहिँ यही क्षेत्रमा हजुर करियर बनाउने सब चाहनामा हुनुहुन्छ।
अब हेरौँ आफ्नो आफ्नो भाग्यको खेला, भाग्यमा भयो भने अब मलाई अब हाम्रो के अरे भन्छ नि हाम्रो दर्शकहरूले मन पराइदिनु भयो भने चाहिँ अब यही अब त्यस्तै गरौँला, अब भएन भने त अब
अहिले त दर्शकहरूले त होइन, जुन अब लेडिज मान्छे त अलिकति छोटो छोटो कपडा लायो होइन, छोटो छोटो कपडा लाएर स्टेजमा पर्फर्मेन्स गरेर त्यसै पनि दर्शकले मन पराउनुहुन्छ। हजुर सक्नुहुन्छ कि सक्नुहुन्न?
नै नै म त सक्दिनँ त्यस्तोमा, आफ्नो इज्जत हालेर चाहिँ म चाहिँ गर्दिनँ है त्यस्तो चाहिँ।
इज्जत फाल्नै पर्छ भन्ने छैन नि त,
होइन भन्दा पनि हाम्रो इज्जत एकचोटि मात्रै आउँछ नि त होइन। त्यहाँ जब छोटो कपडा लगाएर चाहिँ हामीले त्यो देखाएर चाहिँ हामीले दर्शकहरूलाई त्यस्तो गर्नु मन छैन मलाई चाहिँ।
मन छैन भनेपछि त हजुर लामै कपडा लाएर स्टेजमा जानुहुन्छ।
अह छैन। हजुर त्यस्तै भन्नुभएछ अब चाहिँ।
अनि गोविन्दजी उहाँले त भन्नुभयो होइन, छोटो कपडाले इज्जत फाल्ने स्टेजमा जान सक्दैन भन्नुभयो, के हजुरको के छ भने उहाँकोमा कतिको सहमत हुनुहुन्छ?
हजुर। ए होइन, त्यसो अब छोटो कपडा लगाएर इज्जत जाने भन्ने चाहिँ होइन कि, अब जे होस् उहाँलाई अलि छोटो उसमा सुइटेबल गर्दैन भन्नु खोज्नु होला, मलाई जहाँसम्म लाग्छ त्यही लाग्छ कि।
भनेपछि अहिले नेपालमा जति पनि जल्दोबल्दो कलाकार छन्, चलेको ज्योति मगर छ, अर्चना पनिरहरू जस्तो पोर्न स्टार नायिकाहरू पनि छन् नेपालमा होइन, उनीहरू एउटा पोर्न स्टार बनेर पनि उनीहरू नेपालमा चर्चित हुन सकेन।
हजुर।
भनेपछि अब यही क्षेत्रमा लाग्न लागि छोटो लुगा लाउनु पर्छ भन्ने छैन होइन हजुरको भनाइ?
छैन हजुर हो, मेरो त्यही हो भने आफ्नो के अरे अब त्यस्तो गर्नलाई पनि होइन, अब छोटै लुगा लाएर गर्नुपर्छ भन्ने त छैन नि त, हामी सिम्पल सिम्पल तरिकाले पनि त गर्न सक्छौँ नि होइन, त्यही भएर म चाहिँ लगाउँदिनँ त्यस्तो।
हजुरलाई होइन स्टेज प्रोग्राम हुँदी अहिलेसम्म जानु भएको छैन, स्टेजमा पर्फर्मेन्स देखाउनु भएको छ कि छैन?
नै नै छैन, म त लाज लाग्छ मलाई स्टेज प्रोग्रामहरू जानु एकदमै लाज लाग्छ मलाई, मन कहाँ मेरो मुटु ढुकढुक हुन्छ, त्यही भएर म कहीँ पनि जानु।
होइन हजुर कलाकार बन्छु भने चाहिँ स्टेज प्रोग्राममा जान्न भन्नुहुन्छ, मुटु कहाँ हुन्छ?
त्यो त तपाईँको धड्कनमा हुन्छ होला।
होइन राधिका चाहिँ एकदम रमाइलो मान्छे हुनुहुँदो रहेछ होइन।
हो।
अनि गोविन्दजी, हजुरले अहिलेसम्म कतिवटा गानामा चाहिँ दर्शकहरूसँग ल्याउनु सक्नुभयो, कस्तो खालको गानामा हजुरले अहिलेसम्म मोडलिङ गर्नुभएको छ?
मैले चाहिँ भन्नुपर्दा लोक पप यस्तै धेरै जस्तो लोकगीतमा गरेका छौँ होइन। बजारमा भयो अब 25वटा 2 दर्जन नाग्यो भनौँ, 2 दर्जन जस्तै नाग्यो होइन। अहिलेसम्म चाहिँ आशा लागिरहेछ दर्शकहरूले माया गर्नुहुन्छ भन्ने, जे होस् के छ।
भनेपछि आधुनिक लोक पप सबै गर्नुभएको भनेपछि अबको दिनहरूमा कस्तो गाना गर्ने तर्खरमा हुनुहुन्छ?
हजुर हजुर। अबको दिनहरूमा पनि मलाई खासै राम्रो लाग्ने भने लोकै नै हो, लोकगीत नै हो। लोकदोहोरीतिरै मलाई अलि इच्छा छ होइन। अब जे होस् गरिमै लोकदोहोरीमै सुइटेबल गर्छ जस्तो लाग्छ, सबै साथीभाइहरूले भन्नुहुन्छ लोकदोहोरीमै सुइटेबल गर्छ भन्ने त्यही आशा छ।
भनेपछि अब हजुरले है अबको दिनहरूमा पनि लोकदोहोरीमा अभिनय गर्ने, मोडलिङ गर्ने हजुर तर्खर हुनुहुन्छ। अनि हजुरलाई फिल्म लाइनतिर हिरो खेल्ने चाहिँ कतिको रहर छ?
फिल्म लाइनतिर हिरो खेल्ने पनि रहर त छ नै है, रहर त, तर म गर्छु भन्ने एउटा फिल्ममा अफर चाहिँ आएको छु। एकजना भाइ हुनुहुन्छ, अब गर्नुपर्छ दाइ यसो भन्दै हुन्छ, हुन्छ भाइ भनेर अब भनौँ न समय सेटिङ मिलाएर गर्छु भन्ने आशामा छौँ।
भनेपछि हजुर अब फिल्ममा पनि पर्दामा पनि दर्शकमाझ आउँदै हुनुहुन्छ।
हजुर, अब अलि समयपछि, अहिले तत्कालको कुरा होइन, 1-2 महिना पछि चाहिँ आइन्छ भनौँ।
भनेपछि हजुरलाई अब भनेपछि तत्काल हजुरलाई हामी पनि पर्दामा देख्न सक्ने पाउनेछौँ है। भनेपछि
पाउनुहुन्छ होला, हजुर भाग्यमानी हुनुहुन्छ कि भन्ने आशामा छौँ।
होइन मलाई लाग्छ होइन, अब हामी होइन यो जुन मिडियामा क्षेत्रमा लागेका छौँ नि, जुन यो कला क्षेत्रमा हुनुहुन्छ, यो क्षेत्रमा लागेपछि कतिपय कुरालाई त्याग्नुपर्ने हुन्छ। हजुरले केही कुरा त्याग्नु भएको छ?
कतिपय त्याग्नुपर्ने भन्न मतलब अब घर परिवार त्यागेर त हिँडेको त छैन, जे होस् आफ्नो पेसा हुन्थ्यो, त्यो पेसा कुनै बेला अब नगर्ने बेलामा सुटिङमा उसमा साथीभाइहरूले भन्नुहुन्छ यसो छ अब भनेपछि म चाहिँ अलिकति दुई चार दिनलाई ग्याप गरेर हिँडिन्छौँ।
हुन्छ राधिकाजी, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन।
हजुर भन्नुहोस्।
हजुर अब दसैँ पनि नजिकिँदैछ, तिहार पनि आउँदैछ। हजुर दसैँमा हाम्रो श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, जति पनि हाम्रो दर्शकहरूले मलाई हेरिरहनु भएको छ लाइभमा, सम्पूर्णलाई नमस्ते अनि thank you so much पनि भन्न चाहन्छु। अनि आउँदै गरेको दसैँ अनि तिहारको सम्पूर्णलाई शुभकामना पनि भन्न चाहन्छु अनि ह्याप्पी दसैँ सम्पूर्णलाई नमस्ते।
अनि गोविन्दजी, जति पनि हाम्रो अहिले त दसैँ तिहारमा कतिपय नेपाली दाजुभाइहरू विदेश बाहिर रहनुहुन्छ, उहाँहरू नेपाल आउन सक्नुहुन्न, उहाँलाई यस कला मिडियाबाट के भन्न चाहनुहुन्छ र उहाँलाई?
अब जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी सबैजना उसमा अरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, र पनि अब आफ्नो काम सिलसिलाले गर्दा नेपाल आउन सक्नुहुन्न। जे होस् उहाँहरूले चाहनुहुन्छ कि गाउँमै हुने आफ्नो दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सबैलाई अब रमाइलो खुसी साथ मनाउनु, अब आएको साल आएर रमाइलो मनाउनु भन्ने आशा हुन्छ। सबै भाइ बहिनीहरूलाई खुसी साथ रमाइलो सबै भन्नु।
धन्यवाद। यहाँहरू दुईजनाले आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा यहाँहरूलाई धन्यवाद।
हजुर, धन्यवाद, thank you.
धन्यवाद।